आज 5 सेप्टेम्बर शिक्षक दिवसको यो पावन अवसरमा हामी 1993 अनि 92 अनि 93 सालको मिरिक उच्चतर माध्यमिक विद्यालयमा तत्कालीन पढेका विद्यार्थीहरूद्वारा त्यसताकका शिक्षकहरूलाई लिएर एउटा शिक्षक सम्मान कार्यक्रमको यो कुइन्सिल होटलमा कार्यक्रम आयोजन गऱ्यौँ। उद्देश्य हाम्रो धेरै ठुलो लामो छ सोचाइहरू। विशेषतः हामी अब सरकारी स्कुलमा अध्ययन गरेर आज एउटा यो हाम्रो स्थानमा आइपुग्दा धेरै बाधाहरूलाई हामीले पार गरेर आयौँ। त्यही बाधाहरूले गर्दा कतिपय शिक्षक यो विद्यार्थीहरू त्यो स्कुलहरूतिरदेखि विमुख हुन गइरहेछ। अनि त्यो स्कुल पढ्दा पढ्दै पनि धेरै अपर्च्युनिटिजहरू आउँछ। अनि सर गुरुआमाहरू जसले हामीलाई पढाए ती सर गुरुआमाहरूको मार्गदर्शन हामीले सही तरिकाले पाइरह्यौँ भने हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा जमर्कोलाई आज हामीले एउटा शिलान्यास गरेको भनौँ न, एउटा माइलस्टोन हामीले यहाँ लगाएर आजदेखिको हामीले एउटा कार्यक्रम अगाडि बढाउने निम्ति शिक्षक अभिनन्दन अनि शिक्षक सम्मान समारोहलाई आयोजना गरेको। अनि हाम्रा सम्पूर्ण साथीहरू यसमा सामेल हुने, विशेष त त्यति बेलाको सबैसँग हामीले सम्पर्क गर्न नसके तापनि हाम्रा अहिले जति पनि यहाँ उपस्थित हुनुहुन्छ हामी धन्यवाद दिँदै आजको यो कार्यक्रम धेरै नै उत्साहसँग सम्पन्न भएको हामी यहाँबाट भन्न सक्छौँ।
कार्यक्रममा को कसलाई निम्त्याउनु भएको थियो हजुर?
हामीलाई त्यस्ता पढाउने हाम्रा स्कुलका हाम्रा मिरिक उच्चतर माध्यमिकका शिक्षकहरू जो अवकाश प्राप्त छन्, त्यसमा हाम्रा PN Sharmaji sir, Shri Subhash Chandra Gurung sir, Shriman Yatinidhi Dhakal sir, Gajendra Gurung sir, त्यसरी नै हाम्रा कमल राई सर, त्यसरी हाम्रा कमला गुरुआमा, कमला राई गुरुआमा अनि कमला गुरुङ गुरुआमा, तीर्थ गुरुआमा, हेमचन्द्र राई अनि केसिङ सरलाई हामीले निम्ताएका थियौँ। अनि त्यसरी नै हाम्रो त्यस ताकका हाम्रा अशिक्षण कर्मचारीहरू हाम्रा सुखबहादुर थिङ र श्री राजबहादुर राईलाई पनि हामीले यहाँ निम्त्याएर सम्मान जनाएका छौँ। सन्तुष्ट भइहाल्ने खालको सिचुएसन त थिएन, तथापि हाम्रो पहिलो जमर्कोलाई हामी आफैले मूल्याङ्कन गर्नुपर्दा हामी आज धेरै मात्रामा सक्सेस भएको र अब हाम्रो यो जुन चाहिँ उद्देश्य छ त्यो उद्देश्यलाई हामी अगाडि लानेछौँ भन्ने हामी पुरै पूर्ण विश्वस्त छौँ र सक्सेस भएको नै हामी मान्छौँ यसलाई।
आउँदो कार्यक्रमहरू के छ तपाईँहरूको?
हाम्रो आउँदो कार्यक्रम चाहिँ हामी पढेको त्यसताकका मिरिक उच्चतर माध्यमिक विद्यालयलाई लिएर छ। त्यसमा धेरै योजनाहरू छ जसलाई अब हामी आज यो दोस्रो चरणको मिटिङमा बसेर छलफल गर्नेछौँ। अनि एउटा च्यारिटेबल ट्रस्ट बनाउने भयो अथवा नानीहरूलाई काउन्सिलिङ गर्ने भयो, स्कुलमा कतिपय उपकरणहरूदेखिको लिएर कतिपय सुविधा असुविधाहरू छ, त्यसलाई हामीले हाम्रो तर्फबाट हाम्रो एउटा बलबुतामा त्यसलाई निमिट्यान्न पार्नेको निम्ति हामी कोसिस गर्ने हाम्रो एउटा जमर्को छ।